नमस्कार, म रबिना बादी मानवको तर्फबाट आज भर्खरै मात्र मेरो एउटा गीत फेरि पनि रेकर्ड भएको छ। हाँस्न खोज्छु हाँस्न सक्दिन, भुल्न खोज्छु भुल्न सक्दिन, हाँस्न खोज्छु हाँस्न सक्दिन, भुल्न खोज्छु भुल्न सक्दिन। अब बलात्कार भएको छोरी कसरी बस्ने? यदि त्यतिखेरै फेरि मेरो बच्चा पेटमा बच्चा हार्सेको है, छोरा जन्मिसकेपछि मै माथि सौता हालिदियो।
नमस्ते सम्पूर्ण मित्रहरूलाई। आज एउटा यस्तो सन्दर्भ छ मसँग जुन एउटा समाजमा घटेको गतिविधि र तपाईँलाई चिन्नु नै हुन्छ। म आज कार्यक्रम प्रस्तुता र हाम्रा रबिना बादी एउटा उच्चताको व्यक्ति अनि समाजमा धेरै कुराहरूको पछुताएर एउटा निखारमा आएको गीत अनि गीत लिएर हामी आज आएको छौँ जनता म्युजिकबाट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जनता म्युजिक, कृपया सब्सक्राइब गरी हाम्रो रबिनाजीलाई साथ दिनुहोला। आज हामी रबिना बादी मानवसँग छौँ। रबिनाजी, तपाईँको के छ हालखबर अहिले?
एकदम ठिक छ
अनि तपाईँको आज एउटा गीत रेकर्डमा हो, कुन चाहिँ गीत होला?
भएको छ। हाँस्न खोज्छु हाँस्न सक्दिनँ भन्ने,
हामी आज रबिना बादीसँग प्रत्यक्ष कुराकानीमा छौँ। आज हामी पहिलो सुरु नै उहाँको गीत, नयाँ गीतबाट जान्छौँ। के तपाईँ यो गीत थोरै गाएर सुनाउन सक्नुहुन्छ?
हाँस्न खोज्छु,
हजुर हजुर, थोरै गीत सुनाउँ है त।
हाँस्न खोज्छु हाँस्न सक्दिन, भुल्न खोज्छु भुल्न सक्दिन, हाँस्न खोज्छु हाँस्न सक्दिन, भुल्न खोज्छु भुल्न सक्दिन। Thank you.
हामीले थाहा पाएअनुसार यो गीतले चाहिँ खास रबिना बादीको रहरलाई निकालेको कुरा हो।
हजुर, जस्तै अब रहर अब थियो नि सपना, रहर अब आकाशमा उडिजाने यस्तै भनौँ, यसमा पनि दुःखहरू समेटेको छ।
रबिना बादी एउटा अहिले समाजमा भाइरल भएको व्यक्ति हो है। अब तपाईँको हामी अहिले जनता म्युजिकबाट लाइभ छौँ है, तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो हस्बेन्डको लागि? ल, यो सिर्फ हस्बेन्डको लागि मात्र हो। मान्छेले भन्छ नि कसैलाई तँ खाते, तँ मर, तँ जा, तँ मेरो अगाडि नआइज भन्छ। तर रबिना बादी हामीले सोचेअनुसार रबिना बादी राम्रै हुनुहुन्छ है। रबिना बादीले जस्तो त्यो अन्यथा कुरा नबोल्ने, रबिना बादीले अहिलेसम्म मैले कुनै पनि इन्टरभ्यूमा मुख छाडेको पनि थाहा छैन है। रबिना बादी सत्यतामा हिँड्ने मान्छे हो है। आफ्नो तपाईँको पोइ भनिन्छ नि, त्यसलाई पोइ बुढा भनिन्छ नि, लोग्ने भनिन्छ। लोग्नेलाई के भन्न चाहनुहुन्छ? आफ्नोलाई के गर्न सक्छस्?
होइन, म के भन्न चाहदिनँ, उहाँको पनि सपना सिङ्गर बन्ने थियो। हामी हजुर, उहाँको भोइस पनि एकदम राम्रो छ।
म पनि सिङ्गर नै हो नि। बुढाबुढी मिलेर जोड हुनुपर्नेमा सम्बन्ध यस्तो भयो।
हजुर, उहाँको पनि भोइस एकदम राम्रो छ। उहाँ म पहिला मिडियामा काम गर्दाखेरि हाम्रो भेट भएको हो, तर उहाँभन्दा पनि उहाँको आमासँग भेट भएको, उहाँले नि गीत गाउनुहुन्छ, एकदम राम्रो भोइस छ। म के भन्न चाहन्छु भने चाहिँ उहाँसँग त मेरो सम्बन्ध नरहला, तर सुध्रिएर जानुहोस्, अझै पनि लाइफ धेरै छ, लाइफ बिताउनु पर्छ। तर मसँग जिन्दगी नहोला नकट्ला, तर अब अरू पनि लाइफ पार्टनर त चुन्नुहुन्छ, तर म जस्तो दुःख नदिनु होला उहाँहरूलाई। र बच्चा त जन्मिन्छ फेरि मेरो जस्तै बेहाल नबनाउनु उस त्यो बच्चाको पनि त्यो
रबिना बादीले जे होस् रबिना बादीको मनमा नराम्रो छैन होइन?
छैन, मेरो नराम्रो छैन। अनि म के भन्न चाहन्छु भने यदि ऊ सिङ्गर बन्न चाहन्छ, आफ्नो लक्ष्यलाई पछ्याओस् उसले र सुध्री जाओस्, अझै पनि सुध्रिने मौका छ, उसको लाइफ धेरै छ, भर्खर 21 वर्षको भएको मान्छे सुध्रिएर जाओस्, म त्यही भन्न चाहन्छु, सुध्रिनुहोस् र आफ्नो लाइफ आफ्नो ढङ्गले बिताउनुहोस्, तर कुनै चेलीबेटीहरूको शरीरको जिन्दगीसँग खेलवाड नगरिदिनु होला, किनभने एकदम आँसु लाग्छ, सराप लाग्छ, बच्चाको पनि सराप लाग्छ, त्यही भएर चाहिँ।
रबिना बादीलाई थाहा पाएअनुसार हजुरको श्रीमानले कतिजनालाई यस्तो प्ले गर्नुभएको होला सायद हजुर याद छ? हजुरको फ्रेन्ड मतलब हजुरको यो राम्रो मनले ल
मैले मसँग कन्ट्याक्टमा भएको मात्रै एक वर्षमा, मेरो 1.5 वर्ष भयो बिहे भएको, 1.5 वर्षमा 58 जना केटीहरूले मसँग कन्ट्याक्ट गर्यो।
58 भने कति?
58।
58 जनाले हजुरसँग कन्ट्याक्ट
हजुर, तपाईँको श्रीमानले यस्तो गरेको, यस्तो गरेको, हामी यसरी भेटेको हो, यस्तो कुराहरू गर्ने।
खास हो।
58 अझै पनि मेरो फेसबुक आइडी त्यही छन्,
त्यसो भए खास हो भने यस्ता व्यक्तित्व अथवा यस्ता कुरूप व्यक्तित्वहरूलाई सजाय दिनुपर्ने हजुरको माग हो कि होइन?
माग छ मेरो, सजाइदिनुपर्छ। उनी केटीहरूले के भन्छन्, यदि तपाईँहरूलाई परेको खण्डमा दिदी हामी जुनसुकै ठाउँबाट पनि म तपाईँहरू भएको ठाउँमा आउन सक्छौँ, हामी श्यामलाई पहिला एकचोटि तपाईँ कन्ट्याक्टमा ल्याउनुहोस्, यदि ल्यायो भने चाहिँ तपाईँलाई चौकीमा आवश्यकता पर्छ, जी प्रकारमा यदि पर्छ भनेपछि हामी आउन तयार छौँ भन्छन्।
बिहे भएको कति भयो?
मेरो 1.5
1.5 वर्ष भयो। अनि हजुरको 6 वर्ष, ए दुईवटा छ है, दुईवटा छ ल, सरी है। अनि सुन्नुहोस् है त, हजुरको पहिलो विवाहमा जान्छौँ है। तपाईँको पहिलो विवाह अथवा माग्ने घरमा कसरी आएका थिए?
माग्न होइन,
कसरी लुटपाट गरेर ल्यायो र?
माग्न होइन, कस्तो भनेपछि
आमा बाबा कोही आउनुभयो होला नि त छोरी दिएँ भनेर।
होइन कोही पनि थिएन। मेरो बाबा, मेरो पहिलाको लोग्नेको फुपू चाहिँ मेरो भाउजू हो। अनि
त्यसो भए कसरी भेट भयो त्यो मान्छेसँग?
कसरी भनेपछि
पहिलो भेट होइन है, विवाहको क्रममा पहिलो भेट।
होइन, पहिलाभरि बिहे दाईहरूले सबैले बिहे गर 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 भनेर फकाए।
लभ त पऱ्यो होइन नि,
अह मैले उसलाई सपनामा पनि देखेको थिएन, फर्स्ट टाइम देखेको मान्छे हो।
जे होस् जबरजस्तीमा बिहे भयो, बिहे गर्नु भन्नुभयो होइन, त्यो पछि
अनि बिहे गर्नु भनिसकेपछि मैले नाइ भनेर भने। अनि त्यस पछाडि नाइ भन्दाखेरि अब उनीहरू मिल्यो होला। अनि त्यस्तै राति नाच थियो, नाच लगाउँछ हाम्रो त्यतातिर। कस्तो भने चाहिँ त्यस्तै वैशाख 6 गते हो, वैशाख 3 गते 4 गते त्यस्तो भएको हो। र हाम्रो नाच लगाएको थियो, नयाँ वर्ष पनि थियो, नाच लगाएको थियो। त्यही नाचेन गएका थियौँ। अनि त्यस पछाडि अब हामीलाई निन्द्रा लाग्यो, निन्द्रा लागिसकेपछि कोठामा सुत्न गयो। त्यतिखेर सबै नाचमा व्यस्त थिए, म एक्लै थिएँ कोठामा। अनि त्यतिखेर त्यस्तो भएको।
अनि तपाईँ सुत्न गएपछि है त्यो व्यक्ति तपाईँले चिन्नु भएको थियो त्यो टाइममा होइन?
हजुर, चिनेको थिएन।
अनि तपाईँको रेप कसरी भयो?
अनि अब रेफ अब त्यस्तै त भयो नि, ऊ पहिले
हजुरले चिन्नु भएको छैन, उसले त तपाईँलाई फलो गरिरहेको थियो है, योसँग म जसरी हुन्छ बिहे गर्छु भन्ने टाइममा होइन?
फलो गरिरहेको थियो उसले, बिहे गर्छु भनेर। यदि माने त्यो सजिलैसँग, नत्र अब उस्तै गरेर लिन्छु भन्ने सोचमा थियो होला। अब म मेरो बानी व्यवहार पनि त्यस्तो थिएन, म सानै बच्चा,
तपाईँसँग त्यो रुममा कोही थिएन?
मेरो सानो भाइ थियो, सानो भाइ भन्दा पनि सानो भाइ थियो मसँग, मेरो सानो भाइ थियो मुकेश हो मेरो भाइ। अनि त्यो थियो, ऊ चाहिँ सुतिरहेको थियो बाबु।
अनि ऊ एक्कासी आएर तपाईँलाई त्यस्तो गर्यो है
त्यसो भइसकेपछि अनि त्यस पछाडि म रोई कराई गरिसकेपछि म चाहिँ बेहोस भएछु। अनि बेहोस भइसकेपछि मेरो भाइले उसलाई कुटेछ, कुटेर पनि के गर्नु अब, सानो बच्चा।
सानो बच्चा।
अनि त्यस पछाडि टोकेछ बाबुले। अनि टोकिसकेपछि अनि भाइलाई पनि अब के डरायो होला भाइ म बेहोस भइसकेपछि। अनि भाइले यस्तो ढोका ढकढकाएर झ्याल थियो हाम्रो, झ्यालबाट चुकुल खोलेर चाहिँ भाइ गएर पछि कराएछ, यस्तो यस्तो भयो भनेर। पछि गाउँको मान्छेले सबैले छोपेछन्।
अनि त्यो पछि त्यस्तो काण्ड हुँदा हुँदै पनि गाउँको मान्छेले त्यो मान्छेले केही गरेन त?
गोरे मार्न खोजेका हुन्, मैले रोकेन, म उसको फुपूले,
अनि तपाईँले रोक्नुभयो? रोके कसले त? अनि उसको एकजना फुपूले त्यत्रो रोक्न सके त?
दाइ भाउजू पनि थियो, दाइ भाउजू पनि थियो त। उसको फुपू र उसको माइला फुपू माइला पुसाइँ पनि गएका थिए। अनि त्यसमा मेरो भाउजू र मेरो दाइ पनि मिलाए उसको मतलब यहाँबाट केटी हेर्न भनेर उसको माइला फुपू र माइला पुसाइँ पनि गएका थिए।
यस कुरा चाहिँ मिलाए तपाईँको त्यो
अनि मेरो भाउजू त उसको कान्छी फुपू भइहाल्यो।
अनि त्यो जस्ट तपाईँलाई त्यो रेप अथवा केही भइसकेपछि है, अनि कति दिनपछि तपाईँको विवाह भएको?
मेरो 4 गते त्यस्तो भयो, 5 गते कुरा मिलाउनमा ठिक भयो। म चौकी जान, म चौकीसम्म पनि पुगेँ, गयो।
त्यो केस चौकीमा गए गएन? गएर केही एक्सन के भयो?
लास्टमा केटालाई कुट्यो।
यस्तो हो, कुट्यो कुटिहाल्यो। अनि त्यहाँको पुलिसहरूले चौकीबाट योसँग विवाह गर भन्नुभयो।
अनि लास्ट चौकीमा अनि मिलाएर त्यो मिलाएर मिलेर जाने भन्ने कुरा भयो। अनि त्यस पछाडि चाहिँ अब मिलेर जाने कुरा अब एउटै कुरा थियो, बिहे।
अब हजुरले यस्तो हो, विवाह त गर्नै पर्थ्यो, तपाईँले लास्टमा डिसिजन होस् नि त, अब समाज किन बिगार्ने, गर्नै पर्ने भयो, गर्नुभयो।
हजुर, लास्टमा डिसिजन नै आयो। अब बलात्कार भएको छोरी कसरी बस्ने? यदि त्यतिखेरै फेरि मेरो बच्चा पेटमा बच्चा हार्सेको है, मेरो छोरा त्यतिखेर नै भएको हो। अनि अब बच्चा भएको भए पनि अब त्यो बच्चालाई कसरी स्वीकार्ने त? बाउ त त्यही थियो।
एउटा नारीलाई स्वीकार्न गाह्रो, समाजले गाह्रो हुन्छ है।
गाह्रो, समाजले गाह्रो हुन्छ। अनि लास्ट उपाय निक्ल्यो बिहेको मात्रै, बाध्यता भएर 5 गते बिहेको कुरा निक्ल्यो, 6 गते चाहिँ घर।
अनि रबिना बादी मानवको बिहे भइसकेपछि कति महिनापछि त्यो रिलेसन ब्रेक भएको?
5 वर्षपछि।
लङ टाइम त चलेकै हो है, लङ टाइम त चलेकै हो, तर
भर्खर भर्खर हो। उसले फेरि कस्तो भने चाहिँ म 5 महिनाको छोरा जन्मियो, 5 महिनाको छोरा जन्मिसकेपछि मै माथि सौता हालिदियो।
बिचमा केही खडबडी थियो बिहे भइसकेपछि?
एकदम एकदम धेरै थियो, मलाई ऊ मनै पर्दैन थियो।
किनभने तपाईँले फोर्समा बिहा गर्नुभएको।
फोर्समा बिहा गरेको उसलाई देख्यो भने चाहिँ नि रिस
तपाईँ त ल रबिना बादीले आज रबिना बादीको एउटा सानो हामी गल्ती पनि कोट्याउँछौँ यहाँ है। रबिना बादी बिहे भयो है, बच्चा पनि छ, जे होस् तपाईँको सेन्समा मिल्नुपर्ने सेन्स थियो है। रबिना बादीले मिल्न कोसिस गरेन कहिले पनि?
गरेँ। बच्चा जन्मिसकेपछि मिल्ने कोसिस धेरै गरेँ,
मिल्ने कोसिस गर्नुभयो है, मिल्न सकेन?
मिल्न सकिएन।
कति वर्षमा बच्चा जन्मेको र कति वर्षमा नमिलेको हो?
भनौँ पहिलाभरि मिलेन, मलाई मन पर्दैन थियो, राम्रो लाग्दैन थियो। बच्चा जन्मिसकेपछि चाहिँ बच्चाको लागि भए पनि राम्रो लाग्न थाल्यो भनौँ। अनि उसको व्यवहार नराम्रो हुँदै गयो फेरि।
जे होस् नराम्रो भयो है। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ रबिनाजी है। तपाईँ हाम्रो जनता म्युजिकमा हेरिरहनु महानुभावहरू र हाम्रो देशका सम्पूर्ण व्यक्तिहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई के भन्न चाहन्छु भनेपछि आजभोलि एकदम नराम्रो नराम्रो कमेन्ट पनि गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमेन्ट नै दर्शकको माया हो नि त फेरि होइन?
हजुर, कमेन्ट नै दर्शकको माया हो, तपाईँहरूले नराम्रो कमेन्टहरू गर्नुहुन्छ र मलाई त्यो कमेन्ट नराम्रो गर्नुभयो भनेर मलाई नराम्रो पनि लाग्दैन, मलाई एकदम राम्रो लाग्छ। जे भए पनि कमेन्टमा भए पनि तपाईँहरूले नराम्रो त भनिदिनुहुन्छ, राम्रो नभने पनि, र एकदम धन्यवाद दिन चाहन्छु। र नराम्रो कसरी भन्नुहुन्छ म त्यो बुझिरहेको छैन, आखिर मैले त्यस्तो गल्ती त कुनै पनि गरेको छैन जस्तो लाग्छ। त्यो अनि अब भर्खरै मात्रै गीत रिलिज भएको छ र आज फेरि दिया मिडियाबाट अर्को गीत पनि रिलिज हुँदैछ मेरो, खुसी लुट्नेहरूको भिडमा भन्ने गीत, त्यो तपाईँहरूले पनि हजुर एकदमै।
खत्रै हो।
अनि त्यो गीत पनि एकदम मन पराइदिनुहुन्छ, पहिला नै मन पराउनु भएको थियो, अहिले त झन् पुरै आउँदैछ, एकदम मन पराइदिनु हुनेछ भन्न चाहन्छु। र जनता डिजिटल, जनता म्युजिक हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै आभारी प्रकट गर्न चाहन्छु। र छोटो समय दिएर लिएर भनौँ तपाईँहरूले मसँग इन्टरभ्यू लिनुभयो, तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, हामी कार्यक्रमको अन्तिममा थियौँ, धन्यवाद।
Thank you for your post, for your like, for